कान्तिपुर डायरीका साथमा तारा। आसन्न प्रतिनिधि सभा र प्रदेश सभा सदस्य निर्वाचनको समानुपातिक प्रणालीतर्फ 54वटा दलले प्रतिस्पर्धा गर्ने भएका छन्। समानुपातिक तर्फको निर्वाचनमा सहभागी हुन 88वटा दलले दर्ता गरे पनि उम्मेद्वारको बन्द सूची बुझाउने दिन आज 34वटा दलले भने अनुपस्थित रहे। निर्वाचन आयोगले बन्द सूची बुझाउने समय बिहान 10 देखि साँझ 5 बजेसम्म तोके पनि सो समयभित्र धरौटी बापतको शुल्क बुझाउँदै फारम लिएका दलले बन्द सूची बुझाउने क्रम अहिले पनि जारी रहेको निर्वाचन आयोगले जनाएको छ। 54वटा दलले मात्र निर्वाचनका लागि दस्तुर बुझाएका छन्। नेपाली कंग्रेस, एमाले, माओवादी केन्द्र, राजपा नेपाल, संघीय समाजवादी फोरम नेपाल, राप्रपा प्रजातान्त्रिक, राप्रपा फोरम लोकतान्त्रिक लगायतका दलले बन्द सूची बुझाउन आवश्यक प्रक्रिया पूरा गरेका छन्। नेता वर्षमान पुनको नेतृत्वमा माओवादी केन्द्रले बन्द सूची बुझाए पनि कंग्रेस र एमाले नेताहरू भने निर्वाचन कार्यालयमै नामावलीलाई अन्तिम रूप दिन गृह कार्यमा छन्। दलहरूको सुस्तताका कारण बन्द सूची बुझाउने क्रम अबेरसम्म चल्ने आयोगका प्रवक्ता नवराज ढकालले जानकारी दिनुभयो। प्रमुख दलहरू बन्द सूचीलाई अन्तिम रूप दिन दिनभर छलफलमा व्यस्त भएपछि अबेर मात्र निर्वाचन कार्यालय पुगेकाले सूची बुझाउन समय लाग्ने ढकालको भनाइ छ। सरकार र अनसनरत डाक्टर गोविन्द केसीका प्रतिनिधि बीचको वार्ता आज पनि निष्कर्षविहीन भएको छ। करिब 5 घण्टा लामो वार्तामा दुवै पक्षले अडान नछोडेपछि सहमति हुन नसकेको वार्तामा सहभागी केसी पक्षका प्रतिनिधि डाक्टर अभिषेक सिंहले बताउनुभयो। भोलि बिहान थप छलफल गर्ने गरी आजको वार्ता सकिएको सिंहले जानकारी दिनुभयो। संसद विघटन भए पनि 7 बुँदे माग मध्ये अन्य माग सम्बोधन हुनुपर्ने अडान कायम राख्दै डाक्टर केसीले 11 दिन यता अनसन जारी राख्नु भएको छ। संसद विघटन भए पनि सरकारले अध्यादेश मार्फत विधेयक ल्याउन सक्नेछ। प्रधानमन्त्री कार्यालयका सचिव इन्द्र प्रसाद उपाध्यायको संयोजकत्वमा गठित सरकारी वार्ता टोलीले यसअघि नै विधेयक पारित संसदको क्षेत्राधिकारभित्र पर्ने भन्दै सोबारे आफूहरूले केही बताउन नसक्ने स्पष्ट पारिसकेको थियो। एमबीबीएस पढाइमा उपलब्ध गराउनु पर्ने छात्रावृत्ति, कर्णाली स्वास्थ्य विज्ञान प्रतिष्ठानमा एमबीबीएस अध्यापन कार्यक्रम सुरु गर्नुपर्ने लगायत माग डाक्टर केसीका छन्। कतारस्थित युनाइटेड क्लिनिङ कम्पनी धराशायी हुँदा 1300 नेपाली सहित 2500 विदेशी कामदारको रोजगार गुमेको छ। सो कम्पनीमा 300 नेपाली महिला कार्यरत छन्। युनाइटेड कम्पनीमा नेपाली सहित फिलिपिन्स, बङ्गलादेश, श्रीलङ्का र अफ्रिकी देशका नागरिक कार्यरत छन्। पीडितहरूले पारिश्रमिक सहित स्वदेश पठाइदिनका लागि कतारको श्रम विभाग र अदालतमा उजुरी दिएका छन्। स्वदेश पठाइदिन वा अर्को कम्पनीमा काम गर्नको लागि वातावरण बनाइदिन कतारस्थित नेपाली दूतावासलाई पीडितहरूले अनुरोध गरेका छन्। कम्पनीले कामदारलाई कतारका विभिन्न मन्त्रालय, प्रहरी, सेना, अदालत, बन्दरगाह, बैंक, निजी क्षेत्रका ठूला कार्यालय लगायतका क्षेत्रमा सफाई मजदुर र कार्यालय सहयोगीका रूपमा काम गर्न पठाउने गरेको थियो। सरकारी निकायमा काम गर्ने भए पनि कम्पनी धराशायीमा गएको वा तलब दिन नसक्नुको स्पष्ट कारणबारे कामदारलाई जानकारी नदिएको पीडित रेणु कार्कीले बताउनुभयो। 5 वर्षदेखि सोही ठाउँमा काम गर्दै आएकी लामकी कार्कीले कान्तिपुरसँग कुरा गर्दै कम्पनीमा सुरुदेखि नै समस्या आउनुका साथै अधिकांश कामदारको भिसा नवीकरण नभएको र गत अगस्तदेखि तलब नपाएको दुखेसो पोख्नुभयो। कान्तिपुर डायरीमा अब ब्रेकको पालो। अब बाँकी प्रसङ्ग। राष्ट्रिय मानव अधिकार आयोगले आगामी मङ्सिर 10 र 21 गते हुन गइरहेको प्रदेश र प्रतिनिधि सभा निर्वाचनको घोषणापत्रमा राजनैतिक दलहरूलाई मानव अधिकारको विषय समावेश गर्न आग्रह गरेको छ। आयोगले आज विज्ञप्ति जारी गर्दै राजनैतिक दलले आफ्ना घोषणापत्रमा मानवाधिकार संरक्षण र सम्वर्धनका विषय समेट्न आग्रह गरेको हो। राजनैतिक दलहरूबाट जारी हुने निर्वाचन घोषणापत्रमा संविधान तथा अन्तर्राष्ट्रिय प्रतिबद्धता अनुरूप मानवाधिकारका विषय समावेश गर्न आयोगले भनेको छ। लोकतान्त्रिक शासन प्रणाली, मानवाधिकार, बालिक मताधिकार र आवधिक निर्वाचन समेतको माध्यमबाट समृद्ध राष्ट्र निर्माण गर्ने संविधानको लक्ष्य रहेकाले राजनैतिक दलहरूले जिम्मेवारीपूर्वक आफ्ना घोषणापत्रमा नागरिकका अधिकार सुनिश्चित गर्न आयोगले आग्रह गरेको हो। त्रिवी चिकित्सा शास्त्र अध्ययन संस्थान आईओएमले सञ्चालन गरेको एमबीबीएस प्रवेश परीक्षा रद्द गरी पुनः सञ्चालन गर्न विद्यार्थीहरूले माग गरेका छन्। परीक्षामा सहभागी केही परीक्षार्थीले विशेष किसिमको विद्युतीय उपकरणको प्रयोग गरी चिट चोरेको भन्दै हालसम्म भएका परीक्षा रद्द गरी पुनः सञ्चालन गर्न माग गरेका हुन्। हालसम्म विद्युतीय उपकरणको प्रयोग गरी चिट गर्ने 11 जना परीक्षार्थी पक्राउ परिसकेका छन्। करिब 40 जना विद्यार्थीहरूले आज डिन कार्यालय अगाडि धरना दिँदै दोषीलाई कडा कारवाही गर्न माग गरेका छन्। यता डाक्टर सोसाइटी अफ नेपाल लगायत 6वटा चिकित्सक संगठनले सो घटनाको भर्त्सना गर्दै परीक्षा रद्द गर्न माग गरेका छन्।
हवस् त कान्तिपुर डायरी अहिलेलाई यति नै। हाम्रो अर्को बुलेटिन राति 9 बजे हुनेछ। अहिलेलाई तारा आज्ञा माग्छु। नमस्कार।